गर्व गर्नुहोस्। बीजीपीएम छोडेर आज हाम्रोमा आउनुहुँदैछ, गर्व गर्नुहोस्। आजदेखि उपरान्त छाती खोलेर गोर्खा जातिको विषयमा, गोर्खा जातिको इस्युजमा तपाईँ खुल्ले आम बोल्नु सक्नुहुन्छ आजदेखि उपरान्त। त्यो झन्डा अनुहार लुकाएर समर्थन दिने होइन, यो झन्डा हो घरको धुरी धुरीमा राख्ने। किनभने यो झन्डाले चाहिँ गोर्खालाई अनि हाम्रो किपटलाई अति नै माया गर्छ। यो झन्डाले गर्व गरेर राख्नुहोस्, नाता कि भित्र भित्रबाट षड्यन्त्र गर्दै आफ्नो जाति, आफ्नो ठाउँ, आफ्नो किपटलाई बिस्तारै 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 बिक्री गर्ने। भनौँ त उहाँहरूकोबाट के विश्वास गर्नु, उहाँहरूकोबाट के आशा गर्नु? पार्टी खोलेको 2017को आन्दोलन दबाउनुको लागि गोर्खाल्यान्डको योद्धाहरूको घर कुर्की गर्ने पार्टी, बेलुका बेलुका फोन गरेर यस्तो गाउँमा यस्तो मान्छे आएको छ भनेर पुलिस पठाउने त्यो सत्ताधारी पार्टी जुन चाहिँ आजको दिनमा छ, उहाँले समर्थन कसरी गर्यो? 2017मा कसरी समर्थन गर्यो? पुलिसले धम्काउँथ्यो अनि प्रेसमा आएर यो नयाँ शक्तिमा जोइन गरेनस् भने चाहिँ तेरो घर कुर्की त्यो जेल भनेर डरसरी दार्जिलिङको प्रेस गिल्डमा आएर गोर्खाल्यान्ड हामीलाई चाहिँदैन, हामीलाई शान्ति चाहिन्छ अनि यो नेतृत्वले चाहिँ हामीलाई शान्ति र विकास दिन्छ भनेर डरसरी समर्थन गरेको लिडरहरू आज त्यो पार्टीमा छ। त्यसलाई लिडर भन्दैन, तिनीहरूलाई डरछेरुवा भन्छ। डरछेरुवाले आज नेतृत्व गरिरहेछ यो पार्टीमा। डरछेरुवाहरूले पुलिसको धम्की अलिकति भेटेर समर्थन गरेको छ। डरछेरुवा लिडर भन्दैन, लिडर भनेको निडर हुनुपर्छ, निडर। कतिजना लिडरहरू ज्यान बचाउनु, जनतालाई छोडेर आन्दोलनको चरम सीमामा गएर दार्जिलिङ छोडेको नेताहरूको इतिहासै छ। अनि त्यस ताकमा आफ्नो व्यक्तिगत जीवन बढाउनु चौकीको लागि पनि षड्यन्त्र गरेर बस्ने नेताहरूको इतिहास आजको दिन खुल्ला छ। सो छक्कै पर्नु हुँदैन। 2025मा आएर जनताले आफ्नो बाटो, आफ्नो ब्रिज, आफ्नो गाउँ आफैले बनाऊ भन्ने जुन चाहिँ जनताको यो जागरुकता हामीले दर्शाइरहेछ, यसमा उनीहरूले साथ होइन तर षड्यन्त्र गर्छ भन्दाखेरि हामी छक्कै पर्नु हुँदैन। किनभने 2017मा गोर्खा जातिलाई धोका दिएर उनीहरू सत्तामा आउने मान्छेहरूले गोर्खा जाति अनि श्रमिक अनि चिया बगान अनि सिन्कोना अनि फरेस्ट एरियालाई कहिले पनि कदापि माया गर्दैन। यो लेखेर राख्नुहोस्, माया गर्दैन। मालिकले के भन्छ कलकत्ताबाट त्यही मात्रै गर्छ, जे भन्छ त्यही मात्रै गर्छ। 30% थाप्छु होला भन्यो भने 30%को विरोधै गर्दैन। अस्तिको पालि बोनसको टाइममा उहाँहरूले नै भनेको थियो, फर्स्ट फ्लसमा मालिकलाई चेप्नुपर्छ, उहाँहरूको मुखरबिन्दबाट भनेको थियो। आजको दिनमा फर्स्ट प्लस टिप पनि भन्दैन, नो टिप पनि भन्दैन। दुध भाते नेताहरू, दुध भाते आँटै छैन। No tip, first flush no tip जबसम्म बोनसको कुरा हुँदैन, नभए दसैँमा फेरि दुःख पाउनुपर्छ हाम्रो छोराछोरीले भन्नु सक्दैन। दुध भाते नेताहरू। त्यसकारण यो परिवार आउँदो दिनहरूमा जिम्मेवारी छ, रिस्पोन्सिबिलिटी छ। पार्टीमा आयो, बाटो बनिन्छ, अब के बनिन्छ भनेर आशा मात्रै गरेर होइन हो, संकल्प गरेको छौँ। बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ।
बाटो सँगसँगै तपाईँहरूले समर्थन गर्दाखेरि यो माटोको लागि गरेको चाहिँ प्रथम चाहिँ माटोको लागि गरेको हुनुपर्छ। माटोको लागि, माटो छ भने, जमिन छ भने, किपट छ भने जाति बाँच्छ, माटो छैन भने लथालिङ्गै हुन्छ। त्यसकारण रिस्पोन्सिबिलिटी छ। यो जातिलाई दोहोऱ्याउनु पर्छ तपाईँ हामीले, यो परिवारले। यो जाति कहाँ जाँदैछ, कहाँ भङ्गालिँदैछ, दोहोऱ्याउनु पर्छ। त्यो जाँच जुन चाहिँ हाम्रो जाति सबै गोर्खा जाति, अन्य पार्टी, अन्य धर्म, अन्य जातिको एउटा हामी जाँचमा जाँदैछौँ। त्यो जाँचबाट सत्र जस्तो भाग्नु हुँदैन, आधी बेरी आउँदाखेरि भाग्नु हुँदैन। त्यो जाँचमै बसेर दोहोऱ्याउनु पर्छ। हाम्रो जातिलाई त्यो ठाउँ, त्यो डेस्टिनेसन, त्यो लक्ष्य जहाँ चाहिँ हाम्रो मान्छेहरू आजको दुःखहरूबाट टाढो हुन्छ। दुःखहरू, दुःखै दुःख छ, दुःखै दुःख, कुरा छैन। आज गाउँतिर सिरसतिर बिमार भयो भने, अलिकति ठुलो बिमारी भयो भने आमाहरू बाउहरूलाई बचाउनु इच्छा, एउटा छोरा बेरोजगारको चपेटमा छ भने पनि आफ्नो आमालाई बचाउनु भन्ने एउटा छोराको कर्तव्य हो। तर हामी गोर्खा जाति, हाम्रो गोर्खा छोरा छोरीहरूले एउटा आमा पनि बचाउनु सक्दैन, बाउ पनि बचाउनु सक्दैन, किनभने बिमार भयो भने पैसा छैन। पहिला त सुनादाको बजारमा, दार्जिलिङको बजारमा गएर टेबल राखेर भिख माग्नुपर्छ, भिख माग्नुपर्छ। यस्तो छ हाम्रो समस्या।